UNDP र पर्यटन बोर्डको चाहिँ नि संयुक्त कार्यक्रम छ। त्यसमा हामीले गाउँपालिकाले 50-50 प्रतिशतको साझेदारीमा चाहिँ नि मैले त्यहाँ गएर कुरा गरेर त्यो बजेट लिएर आइसकेपछि अहिले यहाँ आउन सानो रकमको हामीले काम गरेका छौँ। यो ठाउँलाई हामीले सोचेको जस्तो शिवपुरीको स्थानीय सरकारले परिकल्पना गरेको जसरी यहाँ चाहिँ नि डेभलप गर्न सक्ने हो भने मलाई लाग्छ वार्षिक रूपमा 20देखि 30 हजार आन्तरिक पर्यटन चाहिँ यहाँ आउन सक्छ अनि शिवपुरीको नागरिकको चाहिँ नि जीवनस्तर उठ्छ भन्ने छ। र अर्को कुरा समग्र शिवपुरीकै कुरा गर्ने हो भने यस्ता धेरै छाँगाहरू छन्, हामीले धेरै ठाउँमा काम गरिरहेछौँ, यहाँ मठ मन्दिरहरू छन्, यसलाई चाहिँ आन्तरिक पर्यटनको रूपमा चाहिँ विकास गर्न सक्दा यहाँका कृषि उपजहरू सहज रूपमा चाहिँ नागरिकहरूले बिक्री वितरण गरेर चाहिँ आय आर्जन गर्न सक्छन् भन्ने छ। र मेरो व्यक्तिगत रूपमा र शिवपुरीको स्थानीय सरकारको चाहिँ एउटा निष्कर्ष के हो भने यदि शिवपुरीको नागरिकको आर्थिक अवस्थामा परिवर्तन ल्याउने हो भने एग्रो टुरिज्मको विकल्प यहाँ छैन।
हामी निर्वाचित भएर आइसकेपछि के गर्ने त, सबैको एउटा एउटा उद्देश्य हुन्छ, एउटा एउटा एजेन्डा हुन्छ। तैपनि शिवपुरी गाउँपालिकामा के चाहिँ हुन्छ त, यहाँ केबाट चाहिँ हामीले शिवपुरीवासीको आय आर्जनमा चाहिँ वृद्धि गर्न सकिन्छ भन्ने ध्येयका साथ हामीले एउटा जुन मसिनो छलफल गर्दै जाँदा शिवपुरी गाउँपालिकामा यो जुन स्थानीय पर्यटकहरूलाई पनि मध्यनजर राखेर विभिन्न जुन यो सानो छहरे भयो, लौके झरना भयो, लगायत सूर्य चौर, त्यस पछाडि चाहिँ लखेमश्वरी झरनाहरू छन्, वडा नम्बर 6, वडा नम्बर 4, जस्तै वडा नम्बर 1 मा चाहिँ तपाईँको जुन विभिन्न मन्दिरहरू छन्, यसलाई पनि कम्तीमा पनि हामीले जगेर्ना गर्दै गयो भने शिवपुरीवासी आम जनसमुदायको आर्थिक जुन स्थिति लगायत सम्पूर्ण कुराहरूको वृद्धि हुने अवस्था देखेपछि हामीले चाहिँ अब जुन एउटा जुन के अरे योजना अगाडि सारेर यो UNDP, पर्यटन बोर्ड र गाउँपालिका र जुन यो जुन प्रधानमन्त्री स्वरोजगार कार्यक्रमको जुन केही रकमहरू जुन लगानी गरेर अहिले हामीले चाहिँ यो बाटो र प्रतीक्षालय चाहिँ के अरे बनाएका छौँ। अब आउँदो 81 जुन 82 को जुन बजेटमा पनि हामीले यसलाई निरन्तरता दिई यहाँको नागरिकहरूको जीवनस्तर उठाउनको लागि चाहिँ हामीले योजना अगाडि बढाउन लागेका छौँ।
सानो छरे ठुलो छरे लौके झरना यहीँका स्थानीय चाहिँ विगत लामो समयदेखि बर्खाको बेलामा झरना हेर्न आउने गर्नुहुन्थ्यो। अन्यत्र चाहिँ प्रचार प्रसार थिएन, ओझेलमा परेको थियो। हामीहरू निर्वाचित भएर आइसकेपछि हामीलाई लाग्यो, म आफै पनि झरनाहरू यता हिँड्दाखेरि देख्थेँ, हाम्रो शिवपुरी 8 काठमाडौँबाट यति नजिक भएको यति ठुलो झरना मैले देखिरहेको थिएन। अनि स्थानीय सरकारले वडाले पहल गरेर हामीले पहिला मान्छे हिँडेर जान सक्ने अवस्था पनि थिएन त्यहाँ। बाटो निर्माण गर्ने क्रममा कुटो कोदालो लिएर स्थानीयहरूलाई सहभागी गराएर काम सुरुवात गऱ्यौँ। त्यसपछि गाउँपालिकाको बजेट, वडाको बजेट, त्यसपछि यो प्रधानमन्त्री स्वरोजगारको बजेटले अहिले ग्राभेल गर्ने काम, सिँढी बनाउने काम, प्रतीक्षालय बनाउने काम सम्पन्न भएको छ। र आगामी दिनमा यसलाई एउटा गुरु योजनाकै रूपमा लिएर जाने, ठुलो छरे झरनामा चाहिँ एउटा झोलुङ्गे पुल निर्माण गर्ने, त्यसको मध्य भागमा चाहिँ सेल्फी स्ट्यान्ड फोटो खिच्नको लागि गर्ने र त्यो चाहिँ कस्तो हो भने हिउँदको बेलामा घाम लागेको बेलामा चाहिँ पुरै इन्द्रेणी पर्छ, त्यो एउटा मनमोहक दृश्य पनि हो।
प्रकृतिले दिएको अनुपम उपहार हाम्रो यो झरना, यो धेरै पछाडि परेको हो। यो पर्यटकीय क्षेत्र बनाउनलाई हामीले 18-20 वर्ष अगाडिदेखि नै प्रयत्न गरेको हो। हामी सल्लाह गर्थ्यौँ, भाइ साथीहरू बसेर सल्लाह गर्थ्यौँ, यस स्थानलाई कसरी पर्यटकीय क्षेत्र बनाउन सक्छौँ। हाम्रो यही सल्लाहले हामीले 68-69 सालमा क्यानोनिङ पनि गरिसकेका थियौँ। त्यसको निरन्तरता हुन सकेन, बिचमा त्यसलाई चाहिँ ग्याप भयो। यो बाटोको कारणले हो। यहाँ सबैभन्दा पहिला चाहिँ हामीलाई बाटोकै आवश्यकता थियो र झरनासम्म जानलाई नै यो जङ्गलबाट पहिला कुलोको डिलडिलै हिँड्नु पर्थ्यो। अहिले कुलोको डिल भन्दा पनि पहिला चाहिँ जुका सोर्दै अझ यस्तो अप्ठ्यारो ठाउँ थियो कि यसपालि हामीले श्रमदानबाट, गाउँपालिकाको वडाको बजेटबाट जुन यो बनायौँ पदमार्ग, प्रतीक्षालय, मोटर बाटो पनि केही हदसम्ममा ग्राभेल बनाएर अलिकति हाम्रो यस ठाउँमा आउने पर्यटकहरूलाई हाम्रो गाउँको के दिने त, सबैभन्दा हामीले बाटै राम्रो दिन सकेका छैनौँ, अरू के दिन सक्छौँ?
भनेर बाटो बनायौँ। अहिले।
मैले यसमा 70-71मा लगभग हामीले 10-15 हजार मान्छे ल्याएर चाहिँ क्यानोनिङ गर्यो। यहाँ भीषणै रमाइलो गर्यो। बाटोको अभावले हामीले त्यतिखेर केही गर्न सकेनौँ र अहिले हालमा हाम्रै राजेन्द्र तामाङ उसको काभ्रेको हुनुहुन्छ, लगभग ड्यामको लागि 1 करोड हालिदिनु भएको छ बजेट। अब हाम्रो यहाँ ड्याम पनि बन्दैछ। खासै पहिला हामीले यही ठाउँमा हुर्केर पनि हामीले यसलाई सानछरे ठुलछरे भन्थ्यौँ। पछि हामीले यसलाई क्यानोनिङबाट नै सानछरे र लौके झरना भनेर नामाकरण गरिएको हो। यहाँ अहिले अलिकति हल्का मिस्टेक पनि भइरहेछ। यसलाई उहाँहरूले अब त्यसै गरी लानुभयो, तर पनि यसलाई यही ठाउँमा म जन्मेर हुर्केर पनि यो ठाउँमा यतिको चिनाउने चाहिँ खासै पहिलो व्यक्ति मै नै हो जस्तो होइन। लौके झरना त भन्न पऱ्यो कि, तर क्यानोनिङ राखेर चाहिँ गर्दा अझ राम्रो हुन्थ्यो कि। पहिला हामीले चिन्दा त क्यानोनिङबाट चिने हो नि त। यहाँ पहिला सानछरे ठुलछरे त हामी जन्मेर घाँस काट्यौँ, यहीँ हुर्केर हामी गयौँ, तर पनि यसलाई चाहिँ धेरै शोभा बढाएर देश विदेशसम्म हामीले यसलाई प्रख्यात गरायौँ मेरै अध्यक्षतामा।
भौगोलिक बनावट र तपाईँको यो ठाउँको अवस्था हेर्ने हो भने पर्यटकीय हिसाबले सबैभन्दा सुन्दर र रमणीय स्थल शिवपुरी गाउँपालिका हो। शिवपुरी गाउँपालिका लगायतका तपाईँका ककनी, पञ्चकन्या लगायतका आसपासका क्षेत्रहरूलाई तपाईँको समेटेर स्थानीय पर्यटन भित्राउन सकेदेखि यो ठाउँको विकास र यो ठाउँको उन्नति प्रगति, यहाँका तपाईँको बासिन्दाहरूको आय स्तर चाहिँ उन्नति हुन्थ्यो।